आफ्नो अधिकार त्यो मान्छेको हातमा बुझाउनु भएको तपाईँले को हो त्यो? तपाईँले दिएको अधिकार बेच्छ त्यसले, रक्सीमा बेच्छ, पैसामा बेच्छ, ठेक्कामा बेच्छ। भोट हाल्ने अधिकार त्यसलाई के दिनुभयो? नदिनुहोस्, त्यसलाई पनि नदिनुहोस्, मलाई पनि नदिनुहोस्, आफैसँग राख्नुहोस्। बदलामा उसले के गर्यो भने एउटा अपराधीलाई, दिन दहाडै मान्छे काट्नेलाई संविधान दिवसको दिन छोडिदियो। तपाईँले दिएको भोटका कारणले हो। त्यो पापमा तपाईँ हामी सहभागी छौँ। आफ्ना छोराछोरीहरूलाई सुनै सुनको महल बनाउने, जनतालाई एउटा उपचार गर्न पनि नदिने। कयौँ ठाउँमा जनताले सिटामोल पाएका छैनन्, कयौँ ठाउँ। कसैले चलाउनु पर्दैन। यी यहाँ आएका बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूले चलाएका हुन्। जबसम्म उनले चलाउँछन् तबसम्म चलिन्छ। र मलाई यो पनि थाहा छ कि राजनीति यसरी गाँजिएको छ कि यहाँ एक एकजना मान्छेले जिम्मा लिएका छन्। ए त्यो टोलमा गएपछि त्यो फलाना जे त्यससँग त 500 घर, त्यसको भोट, त्यसैको 4-5 हजार भोट त उसैको रे। आफ्नो अधिकार त्यो मान्छेको हातमा बुझाउनु भएको तपाईँले को हो त्यो? तपाईँले दिएको अधिकार बेच्छ त्यसले, रक्सीमा बेच्छ, पैसामा बेच्छ, ठेक्कामा बेच्छ। भोट हाल्ने अधिकार त्यसलाई के दिनुभयो? नदिनुहोस्, त्यसलाई पनि नदिनुहोस्, मलाई पनि नदिनुहोस्, आफैसँग राख्नुहोस्। आफ्नो सम्पत्ति हो, घरबार जाओस्, केही फरक पर्दैन, तर भोट हाल्ने अधिकार नजाओस्, किनकि तपाईँको भविष्य त्यही एउटा हो। कुनै एउटा ठेक्केदारलाई त्यो आफ्नो भोट हाल्ने ठेक्का दिनुभएको छ भने तपाईँले गल्ती गर्नुभयो। यो देश डुब्नमा तपाईँको र मेरो हात छ। त्यस कारणले म तपाईँलाई चुनाव त होइन यो, तर म समयमै भन्न आएको छु। त्यतिखेर समय थिएन मसँग, 4-5 महिना मात्र थियो, कहाँ पुग्नु, तैपनि ठाउँ ठाउँमा आएर आफ्नो लागेको कुरा बताउन खोजेँ। तर आज समयमै नेपालगञ्जमा ढोका ढकढकाउन आएको छु, तपाईँको दैलोमा आएको छु र भनेको छु कि आफूभित्रको त्यो अधिकार कुनै ठेकेदारलाई लगेर नबुझाउनुहोस्। तपाईँले विश्वास गरेर उसले जसलाई भन्यो त्यसैलाई भोट हाल्नुभयो नि, तपाईँले भोट हाल्नुभयो, उसले जित्यो, उसले सरकार बनायो, ऊ देशको ठुलो पार्टी भयो, उसैको बोलवाला फेरि पनि भयो, देशको ठुलो पार्टी भयो, उसकै पार्टीको तर्फबाट राष्ट्रपतिसम्म बनाउन सक्ने शक्ति भयो, तपाईँले त्यति शक्ति दिनुभयो। बदलामा उसले के गर्यो भने एउटा अपराधीलाई, दिन दहाडै मान्छे काट्नेलाई संविधान दिवसको दिन छोडिदियो। तपाईँले दिएको भोटका कारणले हो। त्यो पापमा तपाईँ हामी सहभागी छौँ, किनकि जुन दलले सरकार बनाएर जुन दलको सरकारले यस्तो कार्यको सिफारिस गर्यो, त्यो दललाई, त्यो दलका नेतालाई तपाईँले नै काहीँ न काहीँ भोट हाल्नुभएको छ। आज नहालेको भए हिजो त हाल्नुभएकै थियो होला। त्यसकारणले त्यो कर्ममा काहीँ न काहीँ तपाईँको पनि सहभागिता भयो, जानेर वा नजानेर। के अब त्यही भइरहने त, सधैँ यही गरिरहने त, थाहा पाउँदा पाउँदै गरिरहने त? एउटा थाहा नपाएर झुकिएको कुरा हुन्छ, अर्को थाहा पाई पाई गरिएको हुन्छ। थाहा पाई पाई गर्नु भनेको एउटा पुस्तामाथि गर्नु अपराध हो। आज केही समय तपाईँको चल्यो होला, तर सिङ्गो पुस्तामाथि हामीले अन्याय गरिरहेका हुन्छौँ। त्यसैले आज समय छँदै म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न आएको छु। आज तपाईँहरू कुनै आशा केही पाउला भनेर आउनुभएको पनि होइन, यसको कुरा सुनौ, यो के भन्दो रहेछ भनेर आउनुभएको हो। सायद यहाँ आउनुहुने मध्ये धेरैले गत निर्वाचनमा हामीलाई भोट पनि हाल्नुभएको होला, र जसले हाल्नुभएको छैन एकपटक त यिनीहरूलाई हेर्नुपर्छ कि क्या हो, कुरा सुनौँ अनि त्यसपछि कुरा सुनेपछि विचार गरौँला भनेर पनि आउनुभएको होला। कतिपय त आज आउनुभएको पनि छैन, किनभने त्यो पार्टीले कारवाही गर्छ, अर्को पार्टीमा हुनुहुन्छ, आउनु मन लागेको छ, रासोपामै आउनु पाए हुन्थ्यो भन्ने त छ, उता पार्टीले कारवाही गर्ला भन्ने पनि छ, यता पनि हेर्नु छ, उता पनि हेर्नु छ, चुनावमा कहाँ फाइदा हुन्छ ढ्याक्क जाने हो कि त्यहीँ बस्ने हो कि झ्याट्ट नै आइहाल्ने हो भनेर पनि कोही सायद दाउ हेरिरहनु भएको होला, ज्योतिष देखाइरहनु भएको होला। म उहाँहरूलाई यति भन्न चाहन्छु, तपाईँ जुन दलमा हुनुहुन्छ त्यो दलमा बस्नुहोस्, त्यो दल छोड्नुपर्छ भन्ने पनि छैन, छोडिहाल्नुपर्छ भन्ने पनि छैन। तर तपाईँ जुन दलप्रति आस्था राख्नुहुन्छ, जसलाई फेरि पनि भोट हालिन्छ कि भन्ने कुरा तपाईँ सोचिरहनु भएको छ, त्यो दलको मान्छे यो देशलाई लुट्ने काममा सहभागी भएर, भ्रष्टाचारमा सहभागी भएर जेलमा छ कि छैन, जेलमा नभए पनि यदि राम्रो अनुसन्धान भयो भने त्यो पनि जेल जान्छ कि जाँदैन, त्यो कुरा तपाईँले हेर्नुहोला। यी विभिन्न काण्डहरू जुन छन् त्यो काण्डहरू तपाईँका ती दलका नेताहरूले घटाएको हुन् कि होइनन्, तपाईँ आफै विचार गर्नुहोला। हामीले त कुनै गुन्जायसै नराखिकन भ्रष्टाचारको गन्ध आउने बित्तिकै कारवाही गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। कसैलाई पनि छोड्दैन पार्टीले, मलाई पनि छोड्दैन। विधिले चल्छ पार्टी, व्यक्तिले चलाउने होइन, व्यक्तिको आदेशमा चल्ने होइन, विधिको आदेशमा चल्छ। मैले कुनै काम गलत गरेको रहेछु भने म यसरी शिर देखाएर, अनुहार देखाएर आउन पनि सक्दिनँ, न मेरो पार्टीले गलत गर्यो भने तपाईँहरूसँग अनुहार देखाएर आउँछु। म शिर ठाडो पार्ने मसँग आँटै हुँदैन। म बाँचुन्जेल।
र मरेपछि पनि यो पार्टीले कुनै भ्रष्टलाई पाल्ने होइन, हरेक भ्रष्टलाई खोजी खोजी फाल्ने नीति लिएर आउने कुराको म ग्यारेन्टी गर्न चाहन्छु। अपुष्ट कुराको र आरोपको जवाफ दिएर साध्य हुँदैन, तर कुनै पनि प्रमाणित कुरा मलाई कुनै पनि चोकमा उभिएर भन्नुहोस् कि रविजी तपाईँको पार्टीले के गरेको यो भन्नुहोस्। यदि मसँग जवाफ र समाधान छैन भने म तपाईँको अनुहार देखाएर आउँदिनँ। अफवाहको जवाफ दिएर साध्य हुँदैन, आरोपको जवाफ दिएर साध्य हुँदैन। कसैले भनिदिन्छन् यसले यति करोड खायो, त्यसले त्यति करोड खायो। यो पृथ्वीमा भएको सबै ब्याङ्कहरूको पैसा एक ठाउँमा राख्दा पनि मलाई एक पैसा चाहिँदैन। म आफ्नो जीवन आफ्नै ढङ्गले चलाएर खान्छु, पसिनाको बलबाट खान्छु, कसैको जुठो खाँदिनँ, न म खान्छु न मेरा नेतालाई खान दिन्छु, न पार्टी कसैको जुठोबाट चलाउँछु। नेपाली जनतासँग माग्छु, सहयोग माग्छु, तर कसैको अपारदर्शी चन्दाको लागि र्याल काटेर हिँड्ने मान्छे म होइन, कहिले पनि हुँदैन। त्यसकारणले यति खायो उति खायो भन्ने आरोप लाउनेहरूलाई आँखा जुदाएर कुनै पनि ठाउँमा कुन कुनामा गएर कुरा गर्नुपर्छ म तयार छु। मलाई प्रमाणित गरिदिनुहोस्। आफ्नो मुखमा आफै कालो मोसो दलेर हिँड्छु म। तर निराधार आरोपहरू लगाएर बदनाम गराउन खोजेर एक वर्ष भएको छैन पार्टी आएको, उसले त्यहाँ खायो, त्यसलाई अनअमेरिकनले चलायो, उसलाई त्यसले चलायो, उसलाई त्यसले चलायो, कसैले चलाउनु पर्दैन। यी यहाँ आएका बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले चलाएका हुन्। जबसम्म उनले चलाउँछन् तबसम्म चलिन्छ। हाम्रो इन्जिन हो तपाईँहरू। जबसम्म तपाईँहरूले यसरी माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, तबसम्म चल्छौँ। जब तपाईँहरूको माया सकिन्छ, हाम्रो चार्ज सकिन्छ, हामी चल्दैनौँ। तर चलाउनका लागि, पार्टी चलाउनका लागि अपारदर्शी चन्दा लिने, कसैसँग सम्झौता गर्ने, कुनै विदेशीसँग आफ्नो देशका विरुद्धमा उभिने जस्ता काम हामीबाट भएका दिन, चाहे म हुँ चाहे जोसुकै होस्, छिर्न नदिनु होला र यो ठाउँलाई घन्टी निषेधित ठाउँ बनाउनु होला, गल्ती हुन नदिनु होला। हामी पार्टीभित्र कुनै दास खोजिरहेका छैनौँ, हामी सचेत सदस्यहरू खोजिरहेका छौँ। साथी हो, हामीले जे भन्यो त्यही सही हो भन्नु पर्दैन। हामीले गलत गरेका छौँ भने खुलेर विरोध गर्नुहोला, आलोचना गर्नुहोला, हामी त्यसलाई सामना गर्न तयार छौँ। तर काम धाम केही छैन, दिनभरि एउटा क्यामेरा बोकेर बसेर गाली गरेर यसलाई त फलानाले चलाएको, यसले यति पैसा खाएको, अब यो यो हुन्छ ऊ यो हुन्छ भनेर बसेकाहरूको गफ सुन्न जरुरी छैन। हामी जस्तो सहर सहर बस्ती बस्ती गएर जनताको सेवा गरेको छ भने सुन्नुहोला। काम भने मुद्दा हाल्ने बाहेक केही पनि छैन। त्यति एउटा काम र धन्दा बोक्ने अनि बसेर चारजना जम्मा गर्दै गाली गर्ने, यसले यसो गर्यो, त्यसले त्यति खायो, त्यसले त्यति खायो। प्रमाण ल्याइदिनुहोस् न, प्रमाण बिनाको कुरा त जे भन्दै नै भयो नि। तर प्रमाणसहित कोही पनि जहिले पनि आउँछ भने म खुल्ला बहस गर्न जहिले पनि तयार छु। आफू मात्र होइन, आफू पार्टीभित्र पनि तयार छु। र कुनै पनि घटनाहरू भइसकेपछि जुन ढङ्गले अगाडि आउँछ, हामी त्योभन्दा कडा रूपमा त्यसलाई कारबाहीको प्रक्रियामा लैजान्छौँ। यहाँहरूले देख्दै आउनुभएको छ। त्यसकारणले जुन विश्वास तपाईँले आज दिनुभएको छ, म त्यसलाई कायम राख्न चाहन्छु। आज नेपालगञ्जमा आउँदा, हिजो चुनावमा आउँदा जति धेरै हुनुहुन्थ्यो त्योभन्दा बढी आज यहाँ आउँदा उपस्थित हुनुभएको छ। यति धेरै पुलहरू, यति धेरै आशीर्वादहरू दिनुभएको तपाईँको आशीर्वादलाई म कहीँ कतै लगेर बन्दकी राख्ने छैन। म यहाँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, छातीमा हात राखेर भन्न चाहन्छु। त्यो फुल उचाल्दा त हलुङ्गो थियो, तर जिम्मेवारीका लागि हिसाबमा त्यो असाध्यै गह्रौँको जिम्मेवारी हो। तर नआत्तिनुहोस्, तपाईँले विश्वास गरेर फुल दिएको मान्छेको काँधसम्म त्यति दम छ तपाईँको जिम्मेवारी उतार्न सक्ने, यो देशको जिम्मेवारी काँधमा लिन सक्ने दम छ। त्यस कारणले चिन्ता गर्नु पर्दैन। यत्तिका धेरै आशीर्वाद थापेको शिर कसैको अगाडि झुक्दैन। ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोला। कसैको अगाडि, तपाईँको अगाडि झुक्छ, बाआमाका अगाडि झुक्छ, कसैका अगाडि कुनै शक्तिका अगाडि झुक्दैन। राजनीति सोझो खेल कहाँ रहेछ र? यो त घुमौरो भन्दा पनि घुमौरो जेली जस्तो जेलिएको रहेछ, तर केही छैन। जतिसुकै जेलिएको भए पनि यसलाई सिधा बनाएर हामी गन्तव्यसम्म अवश्य पनि पुग्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले साथ दिनुपर्नेछ, यहाँहरूले विश्वास गर्नुपर्नेछ। आज हाम्रो यो समिति बन्न लागिरहेको छ, नगर समिति बन्न लागिरहेको छ उपमहानगरमा। यहाँ आउनुहुने साथीहरू पक्कै पनि क्षमतावान साथीहरू आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर कहीँ कतै गलत मान्छे प्रवेश हुनुभयो र त्यसले यो अभियानलाई अप्ठ्यारो पार्यो भने खबर गर्नुहोला। हामी त्यस विषयमा सचेत पनि छौँ, हाम्रो कोसिस रहन्छ। म काठमाडौँबाट पदाधिकारी बोकेर आएको छैन। म चाहन्छु यही हलबाट तपाईँहरूले क्षमतावान मान्छे छान्नुहोस्, योग्य मान्छेहरू छान्नुहोस्। त्यो जिम्मा हामीले तपाईँलाई लगाएका छौँ। आज मात्र होइन, भोलि यहीँको मेयरको कुराकानी गर्दाखेरि यहाँको मेयर कसलाई उठाउने भन्ने कुरा म काठमाडौँमा बसेर छलफल गरेर बोकेर आउने होइन।
नेपालगञ्जलाई को चाहिन्छ अब नेपालगञ्जले तय गर्छ, यहीँबाट तय हुन्छ। केन्द्रबाट कुनै नेताको आदेश चल्दैन, कसैले टीका लगाएर दिने होइन। तपाईँ तय गर्नुहोस्, तपाईँले भोट हाल्ने हो प्राइमेरीमा र छान्ने हो कि यो हो मेरो नेता। बस जनताको नेता छान्ने अभियानमा हामी जुटेका छौँ। यो गर्मीमा यो हलभित्र यति धेरै धैर्यताका साथ हाम्रो कुरा सुनिदिनु भयो, यहाँ आइदिनु भयो, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो बलबुताले भ्याएसम्म देशैभरि पुगेर, ठाउँ ठाउँमा पुगेर, हरेक पालिका पालिकामा पुगेर आफ्ना कुरा जनतालाई सुनाउने, आफ्ना कुराहरू जनतालाई बताउने र जनताका तर्फबाट कुराहरू सुन्ने, जिज्ञासाको जवाफ दिने कोसिस म यो निरन्तर गरि नै रहनेछु।